सञ्चालन गर्न सकेनौँ विभिन्न समस्याको बावजुद र कार्यक्रम ढिला सञ्चालन हुन गएकोमा क्षमा प्रार्थी चाहन्छौँ। यसै गरी कार्यक्रमलाई हामी अब अगाडि बढाउन गइरहेछौँ। सर्वप्रथम त कार्यक्रमलाई मर्यादित ढङ्गले अगाडि बढाउनको निमित्त, कार्यक्रमको शोभालाई अझ सशक्त ढङ्गले अगाडि बढाउनको निमित्त कार्यक्रममा सभापति, विशेष अतिथि, प्रमुख अतिथि, अतिथिहरूको भूमिका अपरिहार्य रहेको हुँदा यस कार्यक्रमको आज यस ऐतिहासिक प्रथम वार्षिकोत्सव कार्यक्रमको सभापतिको आसन ग्रहणको रूपमा यसै नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्ष श्री सुन्दर सिंह लामा तामाङज्यूलाई सभापतिको आसन ग्रहणको निमित्त म ड्यासमा आए आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि सत्कार संयोजक ब्याज वितरण गरिदिनु हुन पनि म क्रमबद्ध रूपमा अनुरोध गर्दछु। Thank you.
सभापतिको आदेशअनुसार म कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई म अतिथि आसन ग्रहणको क्रमबाट अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म इजरायल भूमिमा स्थापित सम्पूर्ण सङ्घ संस्थाहरूलाई संरक्षकत्व प्रदान गरिरहनुहुने, साथै इजरायल भूमिमा कार्यरत सम्पूर्ण नेपालीहरूलाई अभिभावकत्व प्रदान गरिरहनुहुने नेपाली राजदूतावास इजरायलका महामहिम राजदूत श्री प्रहलाद कुमार पक्षाईज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै उहाँको धर्मपत्नीको पनि यस कार्यक्रममा उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहणको निम्ति विनम्र निवेदन गर्दछु।
त्यसै गरी अतिथिका आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहणको निमित्त सङ्घीय समाजवादी पार्टी सङ्घीय समाज इजरायलका अध्यक्ष श्री युवा राज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेपाली राजदूतावासबाट पाल्नुभएका उपनियोगक प्रमुख श्री खड्गप्रसाद दाहालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँको धर्मपत्नीलाई पनि आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु।
त्यसै गरी यस कार्यक्रमका संयोजक नेपाल आदिवासी जनजाति महासंघ इजरायलका उपाध्यक्ष श्री भूपेन्द्र तमु गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै नेपाली राजदूतावासबाट पाल्नुभएका श्रीमती रोशनी खनाललाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजदूतावासकै तर्फबाट आउनुभएका हरिप्रसाद दाहालज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै आसन ग्रहणको निमित्त यस कार्यक्रमका सहसंयोजक नेपाल आदिवासी जनजाति महासंघ इजरायलका महासचिव श्री तेजबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै आजको यस कार्यक्रमको प्रमुख अतिथि कलाकार जो आफू अपाङ्ग भएर पनि हामी सबलाङ्गहरूभन्दा कैयौँ गुणा अगाडि रहेर नेपाली नृत्य कलालाई जीवन्तता दिँदै आफ्नो प्रतिभा यहाँहरू हामी फैलाउँदै हिँड्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रा अतिथि कलाकार रोमा नेउपानेज्यू। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कलाकारकै रूपमा हाम्रा शेर्पा समुदायबाट पहिलो पप गायकको रूपमा स्थापित गायक श्री छोम्बा शेर्पाज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु।
त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा म यहाँ जातीय संस्थाबाट आउनुभएका हाम्रा अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरूलाई निम्त्याउन गइरहेछु र सर्वप्रथममा तमु समाज इजरायलका अध्यक्ष श्री डी कुमारज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी शेर्पा सङ्घ इजरायलका अध्यक्ष श्री छिरिङ लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र निवेदन पेश गर्दछु।
त्यसै गरी अतिथिकै क्रममा नेपाल तामाङ समाज इजरायलका सह अध्यक्ष श्री दलबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेवाखल इजरायलका प्रतिनिधिलाई पनि यस कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेवा सङ्घका उपाध्यक्ष उमेश श्रेष्ठज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै क्रममा किराँत यायोखा नेपालबाट पाल्नुभएका अध्यक्षज्यू तथा कुनै प्रतिनिधिज्यू आउनुभएको छ भने कृपया अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ इजरायलका अध्यक्ष श्री प्रताप महादेवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी मगर समाज इजरायलका अध्यक्ष श्री बसन्त मगरज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा इजरायल भूमिमा सर्वप्रथम आदिवासी महासङ्घलाई स्थापित गर्नुहुने भूतपूर्व अध्यक्ष अथवा महासङ्घका संस्थापक अध्यक्ष श्री तेन्जिङ शेर्पाज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका संस्थापिका भूतपूर्व उपाध्यक्ष सुश्री नेहा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि डाक्टर ध्रुव कोइरालाज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा तामाङ समाज इजरायलका संस्थापक श्री बीबी लामा तामाङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा एनआरएम इजरायलका अध्यक्ष तथा प्रतिनिधि कोही आउनुभएको छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने जस्तै हेल्मो समाज इजरायलका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी तामाङ गेदुङ इजरायलका अध्यक्ष तथा प्रतिनिधि कोही आउनुभएको छ भने आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी तमु हेल्मु इजरायलका अध्यक्ष अथवा प्रतिनिधिलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा याक्थुङ चुम्लुङ नेपाल इजरायलका अध्यक्ष तथा प्रतिनिधि कोही आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी याक्थुङ चुम्लुङ नेपाल इजरायलका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नारी आवाज इजरायलका प्रतिनिधिलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी गैर आदिवासी सङ्घ संस्थाहरूमा हेल्पिङ हार्ट्स इन इजरायलका प्रतिनिधि कोही आउनुभएको छ भने अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हिन्दू संरक्षण मञ्च इजरायलका संस्थापक अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी कृष्ण प्रणामी घर आवासीय युवा परिषदका संस्थापक गर्दछु।
प्रवासी नेपाली नागरिक समाजका प्रतिनिधिलाई पनि यस कार्यक्रममा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
आसन ग्रहणकै निमित्त चितवन समाज इजरायलका संस्थापक ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी सत्य साई केन्द्र इजरायलका प्रतिनिधिलाई पनि यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी संयुक्त नेपाली मण्डल इजरायलबाट पाल्नुभएका अतिथिज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी विश्व साहित्य सङ्घ इजरायलका प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलका प्रतिनिधि साथी कोही आउनुभएको छ भने आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हिन्दू जागरण अभियान इजरायलका प्रतिनिधिज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अतिथि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
ई न्युज डटका प्रधान सम्पादक श्री पुष्प श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी ओएस नेपालका प्रतिनिधिलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा खबर टाइम डट कमका सम्पादक तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नारी दर्पणबाट कोही आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवीन नेपाल डट कमका सम्पादक तथा प्रतिनिधिज्यू कोही आउनुभएको छ भने आसन ग्रहणको निमित्त म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी फर्स्ट नेपाल डट कमको तर्फबाट प्रतिनिधि आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी न्युज इन नेपाली कोही आउनुभएको छ भने म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी राइट नेपाल डट कमबाट प्रतिनिधिलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
त्यस्तै गरी हावा संसारबाट कोही प्रतिनिधि साथी पाल्नुभएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
खबर साइटका प्रतिनिधिलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
त्यस्तै गरी न्युज इन नेपालीका सम्पादक तथा सम्पादक ओम प्रसादज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी विपिन तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा रोदा ओली उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी विष्णु सिंहज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
त्यस्तै गरी अर्जुन जयसवालज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
न्युज डायरी डट कमको तर्फबाट प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सत्य साई केन्द्रबाट सुरेश सिंहकोटाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लगभग हाम्रो अतिथि आसन ग्रहण साथै खाता ब्याज वितरण कार्यक्रम समाप्त भएको यहाँमा जानकारी गराउँदछु। बाँकी कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
पुनः एकपटक राष्ट्रिय गीतको, जनजाति राष्ट्रिय गीतको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। पुनः एकपटक उठिदिनु हुनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
यहाँहरू सबै संसदका प्रतिनिधि तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूको कार्यक्रममा पनि यहाँहरूको उपस्थिति र अपेक्षा गर्दै अन्तमा म फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त गर्ने अनुमति चाहन्छु, ज्ञापन गर्दछौँ। धन्यवाद यहाँहरूलाई।
प्रतीक्षा गर्नुहोस्। जनजाति महासङ्घको पहिलो प्रस्तुति जनजाति नृत्य आउँदै हुनुहुन्छ हाम्रा कलाकारहरू।
हामी आदिवासी हौँ, जनजाति हौँ।
हामी आदिवासी हौँ, जनजाति हौँ। हामी धरतीपुत्र हौँ, स्वाभिमानी छौँ। हामी धरतीपुत्र हौँ, स्वाभिमानी छौँ।
हाम्रै पदचिह्न छ यो भूमिमा।
हाम्रै पदचिह्न छ यो भूमिमा। इतिहास आफै बोल्छ पाउन पाउनमा। इतिहास आफै बोल्छ पाउन पाउनमा। हाम्रो आफ्नै इतिहास छ, भेट्न नखोज।
भाषा धर्म संस्कृतिलाई भेट्न नखोज।
हाम्रो आफ्नै इतिहास छ, भेट्न नखोज। भाषा धर्म संस्कृतिलाई भेट्न नखोज। भूमिपुत्र आफ्नै भूमि खोज। भूमिपुत्र आफ्नै भूमि खोज।
हामी आदिवासी हौँ, जनजाति हौँ।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी।
हाम्रो आफ्नै गौरव छ संसारमै नामी।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी। हाम्रो आफ्नै गौरव छ
मैले मान्नुपर्ने सबैमा म कलाकार रोमाको तर्फबाट सबैजनालाई नमस्ते। र नेपाल आदिवासी जनजाति महासङ्घको निमन्त्रणा स्वीकारेर म आज इजरायल आएकी छु। तर एकदमै दुःख लाग्यो, धेरै देशहरू भ्रमण गरेँ तर यहाँ जस्तो थोरै दर्शकहरू अरू ठाउँमा मैले पाएकी थिइनँ। किन होला, म जस्तो कलाकारलाई सबैले सपोर्ट गर्नुपर्ने हो, तर यहाँ मैले सपोर्ट पाइनँ, एकदमै दुःख लाग्यो। हुन त सङ्घ संस्थाहरू धेरै छन्, सङ्घ संस्थामा जे भए पनि म त कलाकार हुँ, सबैको साझा हुँ, तर यहाँ मलाई कसैले सपोर्ट नगरे जस्तो फिल भइरहेछ। तर पनि तपाईँहरू आइदिनु भयो, एकदमै खुसी छु। तपाईँहरूको सपोर्ट नै मेरो हौसला हुनसक्छ र यही हौसला, यही माया तपाईँहरूको लिएर म नेपाल जाँदैछु र यही मे 1 तारिक फेरि म हङकङमा प्रोग्राम गर्न जाँदैछु। तपाईँहरूको माया त्यहाँ पनि म साटौँला। धन्यवाद।